म प्रभुलाई धन्यवाद गर्दछु आजको बिहानीको लागि। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:5-6। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सीधा तुल्याउनुहुनेछ। माथिका वचनहरू विश्वासीको मनपर्ने पदहरूमध्ये एउटा हो। हामी हाम्रा समस्याहरूको बीचमा निराश महसुस गर्दा प्रभुमा भरोसा गर्न आफैलाई सम्झाउनका लागि यी पदहरू धेरै पटक पढ्छौँ। तैपनि हामी प्रभुको मार्गलाई लाङ्छौँ र गहिरो खाल्टाहरूमा खस्छौँ, किनकि हामी हाम्रो मूर्ख मानवीय समझमा निर्भर रहन्छौँ। हामीले यस वचनलाई यसको वास्तविक अर्थमा बुझ्नु आवश्यक छ। यो पृथ्वीमा हाम्रो जीवनको लागि आवश्यक भएकोले परमेश्वरले प्रत्येक मानवलाई बुद्धि र समझ दिनुभएको छ। परमेश्वरको स्वभावलाई हेरौँ। उहाँ मानिसलाई आफ्नो दास बनाउन चाहनुहुन्न र मानिसलाई बलद्वारा उहाँको आज्ञा पालन गरेको चाहनुहुन्न। सर्वशक्तिमान परमेश्वरले चाहनुहुन्थ्यो भने मानिसलाई जो उहाँको सामु एउटा फट्याङ्ग्रा मात्र हो, उहाँको आदेश अनुसार काम गर्न सक्नुहुन्थ्यो। हामी देख्न सक्छौँ कि सम्पूर्ण आकाशगङ्गा कुनै विद्रोह वा हिचकिचाहट बिना आफ्नो सृष्टिकर्ताको आज्ञा पालन गरिरहेको छ। हाम्रो कल्पनाभन्दा बाहिरका शक्तिशाली र शक्तिशाली स्वर्गीय सेनाहरूले पनि सधैँ प्रभुको आज्ञा पालन गर्छन्। तर यो केवल मानिस हो जसलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ, जसले आफ्नो परमेश्वरले दिनुभएको बुद्धि र समझ प्रयोग गरेर परमेश्वरको विरुद्धमा विद्रोह गर्छ र परमेश्वरलाई असन्तुष्ट पार्ने कामहरू गर्दछ। परमेश्वरमा भरोसा नगर्ने सांसारिक व्यक्तिको लागि आफ्नो बुद्धिमा भरोसा गर्नु बाहेक अरू कुनै विकल्प छैन। तर चिजहरूको उसको बुझाइ उसले आफ्नो जीवन र अरूको अनुभवबाट सिकेका पाठहरूमा आधारित छ। तर हामीले याद राख्नुपर्छ कि मानव अनुभवहरूको सीमाहरू छन्। यो सानो पृथ्वीमा पनि हामीले अझै पनि सबै भागहरू पत्ता लगाउन सकेका छैनौँ, किनकि यो हाम्रो सीमाभन्दा बाहिर छ। त्यसै गरी हामीले यस मानव जीवनका धेरै चरणहरू अझै अनुभव गरेका छैनौँ, किनकि हामीसँग यस पृथ्वीमा धेरै थोरै दिनहरू छन्। धेरै पटक हामीले केही अनुभवहरूको लागि हार मानेर गनगन गर्छौँ र हामीलाई लाग्छ कि हामीले यस पार्थिव जीवनका सबै पीडाहरू भोगेका छौँ। सत्य के हो भने परमेश्वरले हाम्रो लागि केही अनुभवहरू छान्नु भएको छ र दिनुभएको छ, जुन हामीले भोग्न सक्षम छौँ। र मलाई लाग्छ कि एउटा व्यक्ति नरकमा समाप्त भएपछि सबैभन्दा पीडादायी र असहनीय पीडाहरू भोग्नेछ। र परमेश्वरले हामीलाई चेतावनी दिनुहुन्छ कि यदि हामी यो बाटोमा यात्रा गर्दा हाम्रो समझमा निर्भर रह्यौँ, तब हामीले हाम्रो जीवनमा यो समस्याको लागि परमेश्वरले दिनुभएको उद्देश्यलाई कहिल्यै बुझ्न सक्ने छैनौँ। यदि हामीले हाम्रो बुझाइमा भर परेर यसको सामना गऱ्यौँ भने हामीले केही समयको लागि मात्र समाधान खोज्न सक्नेछौँ, तर यसले हामीलाई अनन्तको लागि हाम्रो यात्रामा कहिल्यै मद्दत गर्ने छैन। परमेश्वरको वचनले भन्दछ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति, उहाँको उद्देश्य अनुसार बोलाइएकाहरूका निम्ति यी सबै कुराहरू भलाइका लागि काम गर्दछन्। यसको मतलब यदि एक व्यक्तिले प्रभुलाई प्रेम गर्छ र उहाँलाई पूर्ण रूपमा भरोसा गर्छ भने उसले पूर्ण रूपमा प्रभुमा भर पर्नेछ र आफ्नो जीवनको प्रत्येक पाइलामा प्रभुको मार्गदर्शन सोध्नेछ। यहोशू र कालेबको जीवनलाई हेर्नुहोस्। तिनीहरूले त्यही बाटो हिँडे र इजरायलका सन्तानहरूले जुन अनुभव पाएका थिए तिनीहरूले पनि पाए। तर तिनीहरूले प्रभुलाई प्रेम गरेकोले प्रत्येक घटनाले तिनीहरूलाई परिपक्वतामा बढ्न मद्दत गर्यो र प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्दा तिनीहरूको भविष्यमा मद्दत गर्यो। जब अरूहरूले गनगन गरे र जीवनका ती अनुभवहरूमा नष्ट भए, कालेब ती अनुभवहरूद्वारा पर्याप्त बलियो भए र आफ्नो बुढेसकालमा पनि ऊ शत्रुहरूको सामना गर्न र विशाल अनाकिमहरू बस्ने पहाडहरू जित्न सक्ने बलियो भए। मलाई लाग्छ कि स्वर्गले पनि आफू प्रभु परमेश्वरको सेवक हो भनी घोषणा गर्न गर्व गर्यो होला। पुरानो नियमको सन्तहरूलाई परमेश्वरको वचनको गहिरो रहस्यहरू थाहा थिएन वा हामीले जस्तै पवित्र आत्माको बास र निर्देशनको धनी अनुभव तिनीहरूलाई थिएन। तर तिनीहरूसँग एउटा कुरा थियो जुन हामीमा अझै पनि कमी छ। तिनीहरूले सारा हृदयले प्रभुलाई माया गर्थे र प्रभुमाथि भरोसा पर्थे। तिनीहरू आफ्नो समाजमा भर परेनन्। तिनीहरू लाल समुद्रको सामु खडा हुँदा के हुनेछ तिनीहरूलाई थाहा थिएन, तर तिनीहरूले परमप्रभुमा भरोसा गरे र थाहा थियो तिनीहरूलाई कि परमप्रभु असल हुनुहुन्छ र यो तिनीहरूको भलाइको लागि पनि हुनेछ। परमेश्वरको नयाँ नियमको छोराछोरीहरूको विश्वास यी सन्तहरूभन्दा एक कदम उच्च हुनुपर्छ। पहिलो शहीद स्टिफनलाई ढुङ्गाले हानेपछि उनले आफ्नो जीवनमा कुनै चमत्कारको आशा गरेनन्। यद्यपि उनले केही क्षण अघि नै आफ्ना पुर्खाहरूको जीवनका परमेश्वरले गरेका चमत्कारहरूको बारेमा प्रचार गरे। चमत्कारको लागि वरिपरि हेर्नुको सट्टा यो लेखिएको छ कि उहाँ स्थिर रूपमा स्वर्गमा हेर्दै हुनुहुन्थ्यो, किनकि उहाँले प्रभुको अनुहार खोज्दै हुनुहुन्थ्यो, जसलाई उसले विश्वास गरे र सबैभन्दा धेरै माया गरे। र उसले त्यो गहिरो दुखाइको घडीमा स्वर्गबाट प्रभुको दर्शनको आशिष पाए। मलाई लाग्छ उसले चाँडै नै माया गर्नुहुने प्रभुसँग उनी हुन चाहन्थे। यदि हामीले हाम्रो समझमा भर पर्यौँ भने हामीले परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको प्रशस्त स्वर्गीय आशिषहरूको स्वाद लिने अद्भुत अवसरहरू गुमाउनेछौँ। प्रभुमा भरोसा गर्ने सबै समयका सन्तहरूले संसारलाई प्रमाणित गरे कि यदि हामीले प्रभुमा भरोसा राख्छौँ र हाम्रा सबै मार्गहरूमा प्रभुलाई स्वीकार गर्छौँ भने उहाँले पक्कै पनि हाम्रा मार्गहरू निर्देशित गर्नुहुनेछ र हामीलाई कसैले पनि अनुभव नगरेका धन्य मार्गहरूद्वारा नेतृत्व गर्नुहुनेछ। त्यसैले हामी प्रत्येकलाई यस यात्रामा उहाँमाथि थप भरोसा गर्न मद्दतको लागि हामी आउनुहोस् प्रभुसँग प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो बिहानीको यो धन्य वचनको लागि। आजको दिनभरि साँच्ची नै प्रभु र आगामीका दिनहरूमा पनि तपाईँमाथि यसरी नै भरोसा राख्नको लागि हामीलाई सहायता गर्नुहोस्। यो पढिएको वचनमा प्रभु अझै मनन गर्नको लागि पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो भरोसा दिन प्रतिदिन तपाईँमाथि अझै बलियो हुँदै जान सकोस्। अगाडिको पुरै दिनलाई म तपाईँकै हातमा सुम्पिँदै यस बिन्तीलाई हाम्रो एकमात्र उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।